फुइक्क तेरीमा टोक्ने।
फुटबल पनि खेलेको छु।
त्यसमा केपी शर्मा ओलीजी तपाईँ झापाबाट चुनाव हार्दै हुनुहुन्छ अरे,
हजुर। ए कसले भन्यो?
तपाईँलाई थाहा छैन त्यो कुरा?
ऋषि धमलाजीलाई सबै थाहा हुँदो रहेछ, ठिकै छ। अनि आफ्नो बुढीले बनाएको फिल्म चाहिँ फ्लप हुन्छ भन्ने किन थाहा नपायो?
रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरेर खोइ त मलाई त सम्झाउँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुर देउवालाई मात्रै बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि लाएर तपाईँ बन्नुपर्छ आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन।
भन्नुहोस्,
मेरा विषयमा बहस हो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ नि मेरा विषयमा चाहिँ नि पहल गरेको छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ नि के चाहिँ नि गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचन पछि।
भएर के भावी भए पनि देवर भए पनि भैया भए पनि यहाँ नि अब उनी नआउने ठेगान छैन। अब देउबाजीलाई 7 चोटि बनाउने भनिएको छ, अब ऊ चाहिँ बन्दैनन् कि भन्ने आशा गरेर फेरि श्रीमती अगाडि बढाउनु खोजिरहेको छ। म त ऊ बुढेसकालको पुता यता न उता ठन्डा राम, रामको काम नै छ। बाबुराम नि त्यस्तै, रामचन्द्र नि त्यस्तै, रामशरण नि त्यस्तै, सबै रामको अहिले बेहाल छ।
रामको बेहाल छ, त्यसो भए रामचन्द्र अब राजनीतिबाट सन्यास।
अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँ त्यहीँ हुँदाखेरि यही भृकुटी मण्डपबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल टाढा आराम गर्दा फेरि देवबगैर फर्का हुँदैन, तपाईँ आउनुपर्छ भन्छन्। अब यसो केही पो फकाउँछन्, केही देलान् भन्नु छैन आफै।
अनि जितु नेपालजी भन्नुहोस्, माधव कुमार नेपालको सम्भावना के छ प्रधानमन्त्री बन्ने?
अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाऊ दिनभरिको शिकार, खाऊ कान्छो बाउको अनुहार। किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ? श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब फर्काए किन त नि? मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म खेलेको छ नि त मजाले थियो नि, खेलेको छैन भएलाई आफ्ना घरको केही नथी बाहिर कुरा चाहिँ गरेको थिएँ भएलाई। ज्योति मुहारले छोटो लुगा लगायो, छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेरेको केही मतलब छैन फेरि।
यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनु भन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु बडो राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
अब तपाईँले बनाएको
होइन, गाई यात्रा दिनभर तपाईँहरूको टेन्सन हुन्छ क्या?
आज मोडमा आउनु भएको छ, उहाँ धेरै मोडमा आउनु भएको छ।
भन्नुहोस् प्रधानमन्त्री के भयो?
शेरबहादुर भन्नु।
कति भयो?
ए बाबा भलाई भर्खर त म त अब युवा भइरहेको छु भाइ बाबा, 73 लाग्दा युवा भइरहेको छु भन्दालाई।
73।
यस बाबा।
तर तपाईँ 76 वर्ष हुनुभएको रहेछ, मैले हेरिसकेँ तपाईँको चिना।
ए बाबा लड्ने किन लड्दैन?
लड्ने हो फेरि? अनि
मर्दको छोरो लड्दैन त भाइ, डडेलधुराको छोरो, नेपालको छोरो बाबा।
आरजु देउवा लड्ने कि तपाईँ लड्ने? दलेर बुढाबुढी लड्ने?
हामी बुढाबुढी लड्ने, बुढाबुढी नलड्ने।
गठबन्धन चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे। यो सालको चुनावमा सदर भन्दा बदर धेरै भयो। निर्वाचन आयोगको नजर कहाँ गयो गयो, न उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा। थिच्नेले थिच्या घिच्नेले घिच्या, यस्तै छ चुनावको नीति, कति हाँस्नु खिती। हार्नेहरूमा ठुलो हार भयो, जित्नेहरूमा बाहर भयो। जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला बसे। कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले। गठबन्धनमा भोट नहालिदिएको कारण पार्टी हारो रे, त्यही भएर समाजवादी झरो रे। तिमीहरूलाई जोगाउन जनताले पालिदिनु पर्ने, भोट समेत पनि हालिदिनु पर्ने। काँधमा तिमीहरूलाई कति बोक्ने, फुइक्क तेरीमा टोक्ने। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आदरणीय आजको यस गाई जात्रा विशेष कार्यक्रममा रिपोर्टर्स क्लबमा हामीलाई आमन्त्रण गर्नुभएकोमा आजका यस रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय श्रद्धेय दाजु ऋषि दाई, यस मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय सम्मानित हास्य व्यङ्ग्य क्षेत्रका ज्यादै राम्रा व्यक्तित्वहरू आदरणीय शैलेन्द्र सिमखडा दाजु, आदरणीय श्रद्धेय किरण केसी दाजु, आदरणीय श्रद्धेय जितु नेपाल दाजु, आदरणीय श्रद्धेय दमन दाजु, आदरणीय श्रद्धेय श्रीकृष्ण सिमखडा लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा रक्षाबन्धन र आजको गाई जात्रा विशेष गाई जात्रा दिनको मङ्गलमय कोटी कोटी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र म धेरै आफ्नो प्रस्तुति अलिकति यहाँहरूलाई थोरै म आफ्नो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु एउटा सानो प्यारोडी गीतबाट। कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लगा होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमीले भुँडी भरे। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, बिजुक्षेको भक्तपुर प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवा परो धन्सा महोत्तरी, राजेन्द्र र महन्तको पेवा परो धन्सा महोत्तरी। डेट उस्कार भइसकेका नेता पनि चुनाव लड्ने रे हाय कठै बरी। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। धन्यवाद। र अब अन्तिममा एउटा मैले प्रत्येक वर्ष 20औं वर्षदेखि गाई जात्रा प्रस्तुति दिइरहेको छु जोगिन्दर पानवाला शिवशङ्कर प्रहरी जालले। र यो साल पनि मैले एउटा गठबन्धन भन्ने गाई जात्रा प्रस्तुत गाई जात्रा युट्युबमा OSR digital मार्फत मैले चाहिँ रिलिज गरेको छु। त्यसको एउटा चाहिँ अंश म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यसको शीर्षक छ यस्तै छ जनाब 2079 को स्थानीय चुनाव। 2079 सालको स्थानीय इलेक्सन, कोही भए रियाक्सन, धेरै भए फ्याक्सन। उता हेरे राप्रपा नेपाल लोसपा एमाले बन्धन, यता हेरे नेकपा कङ्ग्रेसको गठबन्धन। चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे। यो सालको चुनावमा सदर भन्दा बदर धेरै भयो। निर्वाचन आयोगको नजर कहाँ गयो गयो, न उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा। थिच्नेले थिच्या घिच्नेले घिच्या, यस्तै छ चुनावको नीति, कति हाँस्नु खिति। हार्नेहरूमा ठुलो हार भयो, जित्नेहरूमा बाहर भयो। जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला बसे। कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले, कोही सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थाले। हार्ने भयो काले, जित्ने भयो गाउँकै भाले। जो जिता ऊ सिकिन्दर, जो हारा ऊ बन्दर, यही बात बोलती है हम जोगिन्दर। ताली बजाइदिनु एकचोटि। हार्नेहरूमा ठुलो हार भयो। काठमाडौँ महानगरमा कङ्ग्रेस र एमाले नै बहार भयो। सिर्जना सिर्जित हुन सकिनन्, स्थापित भए सधैँका लागि विस्थापित। आए बालेन्द्र शाह, सबैले भने वाह वाह। धरानमा हर्प साम्पुकले इतिहास रचे, चितवनमा पार्टीहरू बाल बाल बचे। धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कङ्ग्रेसले सोचेको भन्दा माथि चढ्यो, दुई तिहाई जित्छु भन्ने एमाले काँट परेरै मर्यो। प्रचण्डले भन्थ्यो यो स्थानीय चुनावमा माओवादीले खायो, रिजल्ट हेर्दा अलिअलि ल्यायो। जनमोर्चा सनमोर्चाले दुई चार सिटमा थेचारियो, के के न गर्छु भन्ने जनमत पार्टी बसेकै ठाउँमा पछारियो। माधव नेपालको नेकपा समाजवादीको ज्यादै ठुलो फुइँ, चुनावपछि कुना बसे कुइ कुइ। गठबन्धनमा भोट नहालिदिएको कारण पार्टी हारो रे, त्यही भएर समाजवादी झरो रे। तिमीहरूलाई जोगाउन जनताले पालिदिनु पर्ने, भोट समेत पनि हालिदिनु पर्ने। काँधमा तिमीहरूलाई कति बोक्ने, फुइक्क तेरीमा टोक्ने। सिद्धिन लाग्यो। मजदुर किसान पार्टीको जम्मा एक सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रै जात्रा। रेशम चौधरीको नयाँ पार्टीले अरू त होइन कैलाली जिल्ला खायो। सिके राउतको पार्टीले सप्तरीमा एक दुई सिट ल्यायो। तमलोपाले लोप्पा नै खायो। सद्भावना पार्टी भयो सुवा। दलित जनजाति पार्टीले खायो सोह्र श्राद्धको पिण्ड र मालपुवा। लोकतान्त्रिक उन्नति पार्टीले ओडामा समेत उन्नति गर्न नसक्ने, त्यही पनि नेता भनाउँदो चाहिँ ज्यादै नै खोक्ने। फेरि पनि मलाई भन्न मन लाग्यो फुइक्क तेरीमा टोक्ने। लोसपालाई जनताले लोपारे, महन्त ठाकुरलाई त झन् कोफारे। कथी भेल कथी भेल राजेन्द्र और महन्त की पार्टी भी चल गेल। लोसपा पार्टी मध्य प्रदेश में जनता ने लिखा दिया, राजपा पार्टी उपेंद्र यादव को भी दिखा दिया। उपेंद्र भी ऊपर नहीं नीचे चल गया। हम गलत बात नहीं बोल रहे हैं भैया। महंत और उपेंद्र जानी दुश्मन जानी में, राजपा और लोसपा चल गए भैंस पानी में। चलना था चल गया, बोलना था बोल गया, बोल बोल के भी गल गया।
जैसा करनी वैसा भरनी, अब मैले कसो गर्ने कि कसो भतिजा, 2079 सालको स्थानीय चुनावको यस्तै छ नतिजा, यस्तै छ नतिजा। धन्यवाद। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। ऋषि दाईप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। यो तिनवटा चिज चाहिँ मुलुकलाई मात्रै होइन संसारलाई चाहिने रहेछ। हाम्रो देशलाई ऋषि, फुटबललाई मेसी र यो गर्मी महिनामा एसी, यो तिनवटा चाहिँ सबैलाई चाहिने रहेछ। यसको लागि एकचोटि ताली पड्काइदिनुहोस् हजुर। यति भन्दै यहाँहरूसँग।
like comment
share subscribe like comment Deusi रे, बाँकी कुरा दर्शक आफैले बुझ्नुहुन्छ।
भएन, मैले गरिसकेँ, मेरो एउटा एक लाइक बढ्यो आज।
Thank you, thank you. र आज यहाँ आइसकेपछि यो ऋषि धमलाको कारागारमा परेपछि गाई जात्राको दिनमा केही न केही भन्नै पर्ने हुन्छ। मेरो हास्य व्यङ्ग्य प्रस्तुतिमा रहेको केही टुक्राहरू म यहाँहरू समक्ष पेश गरेर बिदा लिन चाहन्छु। ऋषिजी कहाँ जानुभयो? ऋषि उहाँलाई बोलाउनुपर्छ। मैले त उहाँको, म नेतालाई भन्न छोडिसकेँ, मैले जसको कार्यक्रममा गयो त्यसलाई टुक्रा भन्ने हिँड्ने, त्यस कारणले हो होइन। ऋषि उहाँको कार्यक्रममा आएपछि उहाँ नै हो हाम्रो नेता आजको लागि। अलिकति देशको विषयमा, अलिकति सामाजिक परिवेशको विषयमा सधैँ भन्ने गरेका थिएँ र यसपालिदेखि मेरो गाई जात्रामा मेरो आदरणीय किरण दाई हुनुहुन्छ, जितु भाइ, सबै साथीहरूलाई म के अनुरोध गर्छु भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश अब हामी सन्देश दिने हो। उहाँहरूले त खालि खिचा तलो लुछा आउँदै हुनुहुन्छ, लुछाचुँडीमा बिताउनु भयो। त्यस कारणले मैले आज हाम्रो प्रमुख अतिथिलाई नराखिकन म गाई जात्रा प्रस्तुत गर्दिनँ।
आजको राष्ट्रपति प्रमुख अतिथि के जानु हो?
ऋषिजी,
माननीय होइन, हाननीय, एकदम हानौँ हानौँ जस्तै
सर,
हजुर हजुर।
तपाईँले सम्पूर्ण साथीहरूको प्रस्तुतिमा बिचमा उठेर जान पाउनुहुने छैन, समर्थन दिनुहोस् मलाई है।
म जाने
मिल्छ भने तपाईँले टेलिफोन पनि अफ गर्नुहोस्।
हस्।
आजको हाम्रो प्रमुख व्यक्तित्व भने तपाईँ हो। हामी नेतालाई भन्न छोडिसक्यौँ, हामीले जति भन्यो नि तपाईँलाई भन्ने हो। हाम्रो सुरक्षा पनि तपाईँले दिनुपर्छ। अब गृहमन्त्रीले हामीलाई सुरक्षा दिँदैन, रक्षाले हामीलाई सुरक्षा दिँदैन। गृह के गर्छ थाहा छ? सुन बोक्न र सलाम थोक्न व्यस्त छ, रक्षा ठेक्का पट्टा र ढुवानीमा व्यस्त छ। हाम्रो सुरक्षा दिने भने पत्रकार हो। त्यसैले अब आउने चुनावमा हेर्नुहोस्, पत्रकारहरू सिकारी बनुन्, नेताहरू बनुन् चरा, क्यामेराहरू बन्दुक बनोस्, क्यामेराम्यानहरू सिकारी बन्नुहोस्, बन्दुक बन्नुहोस् क्यामेरा
वाह वाह वाह।
भन्दै म गाई जात्राको सानो मेरो युट्युब च्यानलमा रहेको सानो टुक्रा प्रस्तुत गर्न चाहन्छु। नसोध्नुहोस् देश कस्तो छ, यति धेरै
नसोध्नुहोस् माइक कस्तो छ।
नसोध्नुहोस् देश कस्तो छ, जग्गा महँगो छ, जनता सस्तो छ। नसोध्नुहोस् खाना कस्तो छ, एकातिर फोहोरको गोदाम, अर्कोतिर चोरको गोदाम। कसैले गलगिद्ध खाछ, कसैले गलगिद्ध खाछ, कसैले दुर्गन्ध पचाछ।
देशमा एउटा नयाँ सिस्टम आछ, एउटा नयाँ सिस्टम आछ। थाल कचौरा अम्खरा सबै विस्थापित भएको छ। जनताले प्लेटमा खाछ, सरकारले नम्बर प्लेटमा खाछ। पहिला एम्बुस थापेर खान्थे, अहिले इम्बोस थापेर खाछन्। पहिला सिसीबाट पिउँथे, अहिले सिसी क्यामेरा हालेका छन्। जहाँ सिसी क्यामेरा हालेको छ त्यहीँ मुसा पालेको छ। हेर्नुहोस्, खोटाङमा भुइँचालो गयो, एउटा मान्छे हरायो, खोटाङमा भुइँचालो गयो। काठमाडौँमा सिसी क्यामेराको फुटेज रिकभर भयो। फुटेज रिकभर होइन, हामीलाई लुटेज रिकभर चाहिएको छ। सदनमा स्याल कराएको छ, पक्ष विपक्ष हराएको छ। सदनमा स्याल कराएको छ, पक्ष विपक्ष हराएको छ। हामीले देशलाई बाटोको दोबाटोको मादल बनाएका छौँ। देश दोबाटोको मादल भयो, उताबाट ऊ आयो, उताबाट लु आयो, जसलाई हामीले विश्वास गर्यौँ त्यसले गु खायो। हेर्नुहोस्, नसोध्नुहोस् देशको सिमाना कस्तो छ। तेन्जिङ ओर्लँदैछ, हिलारी चढ्दैछ। तेन्जिङ ओर्लँदैछ, हिलारी चढ्दैछ। जमिन खुम्चँदैछ, नक्सा बढ्दैछ। छोरोले देश हेर्छु भन्यो भने पुरानो नक्साको पश्चिम उत्तर किनारामा चुच्चो बनाइदिनुहोस्, सिङ्गो नक्सा फेर्नु पर्दैन। पुरानो नक्साको पश्चिम उत्तर किनारामा चुच्चो बनाइदिनुहोस्, सिङ्गो नक्सा फेर्नु पर्दैन। कस्तो चुच्चो भनेर सोध्यो भने ऋषि धमलाको नाक देखाइदिनुहोस्, त्यो हेरेपछि हेर्नै पर्दैन। जनता जान्न चाहन्छन् होइन, जनताले जानिसकेका छन् ऋषि धमला कस्तो, मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। नसोध्नुहोस् गणतन्त्र कस्तो छ। बहुदलीय व्यवस्थामा दल नभएकाहरू, संविधानको विरोध गर्दै चुनाव लडेकाहरू, विद्रोहको नाउँमा बस्ती चलाउनेहरू, मलामी र बिरामी रोकेर सवारी चलाउनेहरू, हे ठुलो ठुलो हेरिरहेछौँ कुपु कुपु खाएको, गफै मात्रै सुनिरहेछौँ भएको नभएको, खै त देशमा तिमीहरूले खुल्के पाती लाएको। हेर्नुहोस्, कलाकारहरू नेताहरूले हँसाउन थालेका छ, कलाकारहरू पार्टीमा हाम फालेका छ, कुरो छर्लङ्ग छ। कलाकारले पार्टी खोजेको बुढेसकाल भोर्नलाई, नेता पार्टीले कलाकार लगेको आमसभामा मान्छे बटुल्नलाई। हाम्रो देशमा, हाम्रो इतिहासमा सोझा इमान्दार मेहनती जनता, पराक्रमी पुर्खाको वीरगाथाले भरिएको कथा छपाइएको छ। हाम्रो इतिहासमा सोझा मेहनती इमान्दारी जनता, पराक्रमी पुर्खाको वीरगाथाले भरिएको कथा छपाइएको छ। सम्पूर्ण कुरो हुँदाहुँदै पनि देशलाई यतिखेर एउटा गतिलो गधा चाहिएको छ। देशलाई यतिखेर एउटा गतिलो गधा चाहिएको छ। हाँस व्यङ्ग्यको तर्फ मैले यति मात्रै प्रस्तुत गरेँ। अब म हास्यको तर्फबाट मैले कस्तो यसपालि ल्याएको छु भने कुनै पनि विषयलाई नलिने। देश सिङ्गापुर जस्तो भयो भने हामीले हाँस्य व्यङ्ग्य के गर्ने त? नेतालाई भन्नु छैन, समाजलाई भन्नु छैन, कसलाई भन्ने त भन्दाखेरि अब ढुङ्गा माटो आगो पानी होइन, त्यस्तोलाई लिएर हाँस्य व्यङ्ग्य हुन्छ कि हुन्न भनेर मैले एउटा बनाएको छु। बीच बाटोमा लम्पसार नाङ्गो भुतुङ्गो, बीच बाटोमा लम्पसार डरलाग्दो नाङ्गो भुतुङ्गो, मान्छे होइन ढुङ्गो। घरभित्र खप्टिएर बसेका, जिउभरि मसलेदार बास्ना घसेका, लाज पचेका मोरी र मोरो, मान्छे होइन त्यही ढुङ्गाको छोरो सिलाउटो र लोरो। फुत्रुक फुत्रुक उफ्रिने, जता पनि टाँसिने, जोसँग नि गाँसिने, नक्खर मौली ठिटी होइन त्यही ढुङ्गाकी नातिनी गिटी। फट्यौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्याउन गाह्रो। हेर्नुहोस्, मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटा भन्दा त्यतिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त ऊ देउता भो, मान्छे मान्छे हो, बुझ्दैन र त ऊ ढुङ्गा भो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ। ढुङ्गा जस्तो कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ। मान्छे जस्तो अर्गेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ, 5 किलोको घन चाहिन्छ। धन्यवाद।
आदरणीय शैलेन्द्र सिंहखोडा।
केही थाहा छैन, प्रश्न सोद्धा सोध्दै गीत गाउनुहोस् भन्नुहुन्छ, गाएपछि बल्ल थाहा हुने यो गीत यसले पो गाह्रो छ भन्छ। अनि सोद्धा सोध्दै हाम्रो नि हाँसी व्यङ्ग्य गर्दा गर्दै बिर्सेपछि यताउता हुन्छ। जस्तो है शैलेन्द्र दाइले नि अलिकति केही पछि पानी खानु भएको थियो, हाम्रो नि बिर्सेपछि यताउता गर्ने हुन्छ, उहाँको चाहिँ बिर्सिसकेपछि हँसाउनुहोस् भनिने। एक दिन त गायकलाई हँसाउनुहोस् भनिदिनु भएछ, गायकले बिचरा के गर्ने, अनि हामीलाई चाहिँ गीत गाउनुहोस् अब त्यसो भए भन्नुहुन्छ। जे होस्, ऋषिजीको खटाइ र ऋषिजीको जुन व्यवहार छ सबैप्रति यो एकदम नमन छ, thank you very much. र अब के भन्नु, नेताहरूले बोलेको पुर्याउनु भएन भन्ने कुरा सबैले गर्छन्, हामीले पनि गऱ्यौँ। एउटा नेतालाई सबैले सम्झ्यौँ, हुन त उहाँले चुनाव हार्नुभयो तर बोलेको कुरा पुग्यो, 100% 100% बोलेको कुरा पुर्याउने एक मात्र नेता पहिलेका मेयर केशव स्थापितज्यू। उहाँले भन्नुभएको थियो चुनाव अगाडि त्यो मतगणनाको त्यो मतको त्यो परिणाम त्यो हारजित भन्ने हुँदै हुँदैन, कुनै कम्पिटिसनै हुँदैन भन्नुभएको थियो। ठ्याक्कै पुर्याएको पुर्याउनु भयो उहाँले, कम्पिटिसनै भने एकचोटि नै भएन फेरि। त्यसकारण एक मात्र मान्छे बोलेको पुर्याउने। र अब सबैलाई चाह छ, अब यहाँ भनिन्छ बुढा नेताहरू भनिन्छ, तर अब सबैको चाह छ। कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ कोनि। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेको के त नि, मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म खेलेको छ नि त मजाले नि खेलेको छैन भनेलाई आफ्ना घरको केही नथी बाहिर कुरा चाहिँ गर्ने भनेलाई ज्योति मुहारले छोटो लुगा लगायो छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेर्दा केही मतलब छैन फेरि। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेदेखिलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेदेखिलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढाउनु ल भन्नुहोस् त मलाई। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाश मानको श्रीमती फेल खायो भने अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढाउँ भने रामचन्द्रजी नै अगाडि बढेको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्छ, को छ त भनेदेखिलाई बाबा श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ नि मुलुकमा पहिलोचोटि महिला चाहिँ नि प्रधानमन्त्री हुन्छ भने हुन्छ नि त, कसो के छ, आफै अगाडि बढेका छन्। त्यस कारणले त्यो कुरो होइन, यो समय चाहिँ हल्लातिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीजी
ए बाबा पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ रहेछ लिटरको मलाई त थाहै छैन भाइलाई। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले गुडायो थाहा छैन। अस्ति पो म गाडीमा यसो रोक्यो भने के गरेको त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोलै पुग्दो रहेछ। घरमा भएको अब बाहिर आएपछि चिउना गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेर केले पकाउँदो रहेछ भने ग्यासले पो पकाउँदो रहेछ, मलाई थाहै छैन, म त डढेल थोरै जस्तो आगोले पकायो होला भन्छ हाल्छु। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा भयो भने त आफूले हाल्न पऱ्यो भने हालेकै छैन, नहालेपछि कहाँबाट थाहा हुन्छ।
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु भयो, सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साङ्ग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उक्लिने कहाँ समाउने, न समाउने हाँगो छ न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर ऱ्याप सिकाउँ कि भनेर लागेको छु। यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनुभन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु बडो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि ऱ्याप सिक्न लागेको छु। यता म ऱ्याप सिक्न लागेको छु र यदि म मेयर बनेँ भने उपमेयर पनि चाहिन्छ भने नै हिसिलालाई चाहिँ ऱ्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाग लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पुता यता न उता, कहिल्यै केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ अरू अरूको हुन्छ, देउवाजीलाई भाउ पुग्दैन। त्यसकारण यो सबैको आफआफ्नो
पीडा सबैको आफआफ्नो दुःख आफआफ्नो छ। र म यतिखेर भन्छु, हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाइले नि व्यङ्ग्य भन्नुभयो, किरण दाई, अब व्यङ्ग्य हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने। व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने भयो, व्यङ्ग्य नचाहिने भयो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ। र अब अन्त्यमा एकजना नेता यसपालि अब निर्वाचनको मिति तोकिएपछि बिहानै टिकट पाउने भएर पशुपतिनाथ जानुभएको रहेछ महादेवलाई वर माग्न। प्रभु मलाई आशीर्वाद चाहियो, यसपालि पार्टीले टिकट दिनुभयो, ल न प्रभु मलाई आशीर्वाद चाहियो, पार्टीले टिकट दिनुभयो, हजुरको आशीर्वाद बिना म कसरी चुनाव जित्छु भनेको महादेव पुरा झुरुक्क उठेर तल आशीर्वाद दिन्न भए ल। किन प्रभु? यसपालि चुनावमा म आफै उठ्दैछु। ए बाबा प्रभु हजुर पनि उठ्ने? कहाँबाट उठ्ने? देखिनस् साँगाबाट उठ्या, साँगामा लगेर उठाइरहेको छ नि मलाई। पशुपतिमा बसिरहेको थिएँ, साँगा लगेर ठिङ्रिङ्ग उभाइदियो, पलासेर नलिन्चोको गाडी हेर्नुभन्दा सिवाय अरू मेरो केही उपाय छ प्रभु? अनि हजुर उठ्न त उठ्ने, हजुरको चुनाव चिन्ह के नि? महादेवको के हुन्छ? ए त्रिशूल। त्यसरी हुँदैन प्रभु, झन् म हजुरको आशीर्वाद लिन आइरहेको छु, आशीर्वाद दिनु पर्यो नि प्रभु। हेर्नुहोस् मैले साउनमा व्रत बसेँ प्रभु, हजुरको आराधना गरेको छु, जाँड रक्सी खान छोडेँ, माछा मासु खान छोडेँ नि प्रभु। माछा मासु र जाँड रक्सी खान छोडेर म खुसी हुन्न। माछा मासु र जाँड रक्सी खाँदा तेरो शरीर बिग्रिन्छ, तर तिमीहरूले घुस खाँदा देश बिग्रिसक्यो। त्यसैले घुस खान छोड, अनि मात्र म तँलाई आशीर्वाद दिन्छु र प्रसन्न हुन्छु। हेत्तेरी प्रभु कस्तो नराम्रो भन्नुभएको हजुरले। अनि हजुर के, हजुरको पनि अनि माता पार्वती, छोरो गणेश, अरू पनि उठ्ने कि हजुर मात्रै? म नेता हो र छोरी बुहारी छोरा श्रीमती सबलाई उठाउनलाई छोरो मात्रै, छोरो उठ्दैन, म मात्रै उठेको छु। तैपनि हजुर, तैपनि यसो हजुर राजनीतिमै आउने, अब यसरी चुनावै उठ्ने भइसकेपछि छोरा गणेशलाई चाहिँ अगाडि बढाए राम्रो, भोलि उत्तराधिकारी चाहिन्छ नि। जस्तो हाम्रो राजनीतिमा पनि हेर्नु न, अब देउबा, केपी बा, रेणुका बा भने जस्तै हजुर पनि गणेशका बा भनेर चिन्नु पर्ला नि त हजुर पछि। चुप मूर्ख बढ्दैनौ। अनि हजुर हजुर मात्रै उठ्ने कि अरू भगवान नि उठ्दैछन्? उठ्छन्। पाटनबाट कृष्ण भगवान उठ्दैछन्, गोर्खाबाट मनोकामना माता उठ्दैछिन्, दक्षिणकालीबाट दक्षिणकाली माता उठ्दैछन्। त्यस्तै परे बुढा नीलकण्ठमा सुतेका विष्णु भगवानले उम्मेदवारी दिन बेर छैन। अब तिमीहरूलाई आशीर्वाद दिने होइन, हामी उठेर देखाउँछौँ। देशको कला संस्कृति र सिमाना बचाउनका लागि भगवान नउठी भएन, त्यसैले तँलाई आशीर्वाद छैन, जा। झुरुक्क नेता बिम्झेछन्, ओहो कस्तो सपना देखाएर छु भन्ठानेछन्। त्यही रहेछ गाई जात्राको दिन। Thank you very much, नमस्ते।
Thank you very much. सुन्नुहोस् सुन्नुहोस्,
के अरे रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरेर खोइ त मलाई त सम्झाउँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुर देउवालाई मात्रै बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि लाएर तपाईँ बन्नुपर्छ आजको दिनमा, आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन।
भन्नुहोस्,
मेरा विषयमा बहस हो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ नि मेरा विषयमा चाहिँ नि पहल गरेका छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ नि के चाहिँ नि गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि।
भएर के भावी भए पनि देवर भए पनि भैया भए पनि यहाँ नि अब हुने नहुने ठेगान छैन। अब देउबाजीलाई 7 चोटि बनाउने भनेको छ, अब ऊ चाहिँ बन्दैन कि भन्ने आशा गरेर फेरि श्रीमती अगाडि बढाउनु खोजेको छ। म त ऊ बुढेसकालको पुता यता न उता ठन्डा राम, रामको काम रहन्छ। बाबुराम नि त्यस्तै, रामचन्द्र नि त्यस्तै, रामशरण नि त्यस्तै, सबै रामको अहिले बेहाल छ।
रामको बेहाल छ, त्यसो भए रामचन्द्र अब राजनीतिबाट सन्यास।
अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँ त्यहीँ हुँदाखेरि यही भृकुटी मण्डपबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल टाढा आराम गर्दा फेरि त्यो बगैर फर्का हुँदैन, तपाईँ आउनुपर्छ भन्छन्। अब यसो केही पो फकाउँछन्, केही देलान् भन्नु छैन। आफै
अनि जितु नेपालजी भन्नुहोस्, माधवकुमार नेपालको सम्भावना के छ प्रधानमन्त्री बन्ने?
अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाउँ दिनभरिको शिकार, खाउँ कान्छो बाउको अनुहार, नउठाउँ सुतेर मात्रै कति बस्ने, उठाउँ जित्ने कन्फर्म छैन। लौरोले हाल्ला भन्ने डर छ, घन्टी बजाउला भन्ने डर छ, कलममा मसी सकियो, उता रुख लडेर मान्छे किच्यो, सूर्यको तापक्रम बढेर गर्मी बढ्यो। त्यसैले हाम्रो केही भर छैन, तैपनि उठ्न पर्ने बाध्यता छ।
उठ्न पर्ने बाध्यता छ, केपी शर्मा ओलीलाई हराउनु छ होइन?
नउठे ढाड दुख्छ। कसैले पनि केपीलाई हराउन सक्दैन। केपी भन्ने मान्छे हार्ने खालको होइन। अस्ति झापामा ब्याडमिन्टन खेले हेरेन, बालकोटा क्यारिङ बोर्ड कसरी ठोक्यो? एउटा मात्रै प्रतिभा भएको मान्छे हो, फुटबल पनि खेलेको छु।
त्यसो भए केपी शर्मा ओलीजी तपाईँ झापाबाट चुनाव हार्दै हुनुहुन्छ अरे,
हजुर, ए कसले भने?
तपाईँलाई थाहा छैन त्यो कुरा?
ऋषि धमलाजीलाई सबै थाहा हुँदो रहेछ, ठिकै छ। अनि आफ्नो बुढीले बनाएको फिल्म चाहिँ फ्लप हुन्छ भन्ने किन थाहा नपाएको? तपाईँ हामी हार्छ भन्ने कुरा चाहिँ थाहा हुने, फिल्म चल्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्दैन।
त्यसो भए तपाईँ भावी प्रधानमन्त्री हो त केपी शर्मा ओलीजी?
अहिले म नभए त हुँदै हुँदैन नि, म नभइकन त यहाँ बहसै चल्दैन। को छ त अरू? देखिएन अहिलेको गठबन्धन।
प्रचण्ड, प्रचण्ड,
प्रचण्डको सकिसक्यो। जापानमा गएर आबेका विषयमा बोलेका नराम्रो फल पाए। जापानका भवनबाट सबैले चाहिँ नि नाङ्गे झार पारेर अपुरोमा लगेर मजाले नुहाएर पठाएका छन् भन्ने मैले सुनेको छु। यी प्रचण्ड माधवका भर छैनन्, गठबन्धन भनेका छन्, देउवा कहाँ हिँडेका छन्, देउवा आफै बोलेको भर छैन, उनको कहाँबाट राम्रो हुन्छ?
ए प्रचण्डजी भन्नुहोस्, जनता जान्न चाहन्छन्, तपाईँले केपी शर्मा ओलीलाई परास्त गर्न सक्नुहुन्छ?
अब त्यो भन्ने कुरा परास्त भन्ने कुरो, गृह भन्ने कुरो हामी गठबन्धनमा गएपछि देखिन्छ ऋषिजी। त्यसैले म के भन्छु भने केपी ओलीजी परास्त हुने नहुने जनताले बताउने कुरो हो। म त कता कता के पनि देख्छु। अस्ति म ट्रान्जिटमा यसो अलिकति झगाउँदा भने नेकपा माओवादी केन्द्र नै यसपालि फर्स्ट पार्टी हुन्छ र फेरि मेरो काममै जिम्मेवारी आउँछ भनेर म अहिले कान अलिक कम हल्लाउन थालेको छु, धेरै हल्लिएला भनेर।
होइन, तपाईँ छ नि कम्युनिस्टलाई एक बनाउने कि कम्युनिस्ट फुटाएर शेरबहादुर देउवाको पुच्छर भन्ने?
जसले फुटाएको छ त्यसैलाई भन्नुहोस्, मैले कहाँबाट फुटाएँ? हेर्नुहोस् त, यहीँ नि प्रतिक्रियावादीहरू हुनुहुन्छ। केपीजी कहाँ बढी गइरहने, उहाँकै भाषा यहाँ ल्याएर मैले कहाँबाट पार्टी फुटाएँ, कहाँबाट कम्युनिस्ट फुटाएँ? म त केपीजीसँग मिल्नुपर्छ, जानुपर्छ, एक हुनुपर्छ, नेकपा सिङ्गो हुनुपर्छ भन्ने मेरो धारणा थियो।
तपाईँले होइन, शेरबहादुर देउवालाई छ नि के गर्नु भएको थियो र तपाईँको टाउको मूल्य तोक्ने को? Sher Bahadur Deuba.
अब टाउको जिउका कुरा नगरौँ, अहिले टाउको भन्दा जिउको महत्त्व छ। त्यसैले हिजो उहाँले टाउकाको मूल्य तोके पनि हाम्रो पनि त जनार्दन शर्माजीको त भविष्य तोकिदिनु भयो नि त, दोस्रोचोटि पनि दिनुभयो, त्यो पनि त खुसीको कुरा हो। हाम्रो पनि ख्यापरे कामरेडले आज फेरि झन्डा हल्लाउने काम त पाएका छन्। त्यसैले जो टाउकाका कुरातिर नजाउँ, समग्र जिउका कुरा गरौँ, हातका कुरा गरौँ, साथका कुरा गरौँ।
Thank you so much, thank you so much, thank you so much.
Thank you very much, नमस्ते।
नमस्कार।
राष्ट्रपतिज्यू ऋषि धमला, गाईयात्री मन्त्रीज्यूहरू ड्यासमा उपस्थित हुनुभएका र आजको यो गाईजात्रालाई गाईयात्रामय बनाउन उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। जय गाईयात्रा। मलाई यो गाईजात्रा मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पिएकोमा म आजैबाट पद भारण गरी आजैबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरूले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन। ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईहरूलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर हाम्रो ठमेलमा भएका होटलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईँहरूलाई सरकारले कुनै निगरानी गर्ने छैन, जति बिल चढाए पनि केही फरक पर्ने छैन। यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु। र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रे मन्त्रीमण्डलले छुट दिएको छ भन्दै आउँदा दिनहरूमा अझ बढी बाटोमा तपाईहरूले टुरिस्टहरूको लागि टुरिस्ट एरिया जस्तो स्वयम्भू, भक्तपुर, ललितपुर, यो अब काठमाडौँको यो त्यो क्षेत्रहरू, बसन्तपुर एरियाहरूमा जति फोहोर गरे पनि पाइने, के मतलब पानी खाए फ्यालिदिने, केरा बोकेर खाए फ्यालिदिने, पुरा पुरा 100% प्रजातन्त्र जे मुल्ला त्यही गर्नको लागि छुट दिनेछ भने आजकै यो मेरो शपथ यो पहिलोचोटि यो मेरो निर्णय गर्न चाहन्छु भन्दै म आउँदा दिनहरूमा अझ बढी सुविधा, अझ बढी फेसिलिटी, अझ बढी यो होटल व्यवसाय, यो पर्यटन व्यवसायहरूलाई अझ बढी अगाडि बढाएर लानेछु भन्दै तपाईँहरू ढुक्क भएर आफ्नो कार्य चलाउनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। एउटा सानो कविता। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, प्रजातन्त्र तन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् आन्दोलन, प्रजातन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् जिन्दाबाद मुर्दाबाद नयाँ नयाँ। कस्तो या सिरियस कविता भन्दा त चुप लाएर बसिरहने अनि कहाँबाट देश बन्छ। कहिले माया के अरे ओठैमा लाली तिम्रो, आँखैमा गाजल, मोहनी रूप तिम्रो भएमा त पागल, हे राता मकै मन्जुरी दिए त लान्छु म पक्कै, मन्जुरी दिए त लान्छु म पक्कै। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नगलीलाई पातलीलाई, नगलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद भन्दै आजको यो गाई जात्रा कार्यक्रमको अन्तिम वक्ताको रूपमा मलाई प्रस्तुत गरिदिएर रिपोर्टर्स क्लब स्पेसल ऋषि धमला भाइ, म ऋषि धमला भाइको डाइहार्ड फ्यान, दाजुभाइको कहिलेकाहीँ झगडा पनि परिरहन्छ अनि फेरि मिल्छौँ, फेरि अगाडि बढ्छौँ। तैपनि ऋषि भाइले जुन किसिमको अहिले पछिल्लो समयमा सशक्त तरिकाले एउटा नाङ्गो र तिखो व्यङ्ग मात्रै होइन डाइरेक्ट प्रहार गरेर अगाडि बढ्नु भएको छ। अझ बढी नाट्येश्वरी भगवान्ले र माता सरस्वतीले सशक्त गरून्। सारा 33 कोटी देवी देवता र 3 करोड 80 लाख जनताहरूको आशीर्वाद लओस् भन्दै मेरो गाई यात्रा कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। जय गाई यात्रा।
अब मैले ए ऊ बेला गिर्जा बाबुको तपाईँले चाकरी गर्नु खोज्छ शेरबहादुर तपाईँलाई एकचोटि सहयोग गर्नु तपाईँको गिर्जा बाबु हुँदै मेरो निवासमा कुनै आउनु तपाईँले कहिले आउनु भयो?
भन्नुहोस्। होइन, तपाईँलाई मैले सहयोग गरेको होइन, तपाईँलाई मैले कतिपल्ट सहयोग गरेँ प्रधानमन्त्री बनाउन, बिर्सिनु भयो त्यो कुरा होइन?
ए बाबा अहिले प्राइम मिनिस्टर भइनुहोस्। त्यस्ता कुरा म बाबा
याद गर्नुहोस् त, तपाईँलाई पार्टी सभापति बनाउन मैले कति सहयोग गरेँ त्यो कुरा बिर्सिनु भयो तपाईँले।
गिर्जा बाबुले लिएर आएको भने गिर्जा बाबुले कोर्टबाट काजु खुवाएको होइन तपाईँलाई?
तपाईँ त कहिले बिर्सिने मान्छे होइन। होइन, आज के भयो प्रधानमन्त्रीज्यू तपाईँलाई?
मैले यस्तो कुरा होइन, अब तपाईँले बनाएको
होइन, गाई यात्रा दिनभर तपाईँ अलिकति टेन्सन हुन्छ क्या?
आज बोर्डमा आउनु भएको छ, धेरै बोर्डमा आउनु भएको छ। म अब यो कुरा अहिले नगर्ने कि धेरै कुरा हुँदैन।
भन्नुहोस् प्रधानमन्त्रीज्यू के भयो?
म हाम्रो इन्डिया ए बाबा भारतमा विद्युत बेच्छु भनेर हल्ला गरेर तपाईँले हिजो कहाँबाट विद्युत बेच्छु?
फेरि प्रधानमन्त्री बन्यो तपाईँ निर्वाचनपछि?
35 खरब छ कहाँबाट विद्युत बेच्छु?
बेच्नुभएको होइन?
वार्ता बोल्नु तपाईँ चुप लाग्नुहोस्।
ओहो, तपाईँले विद्युत बेचेको होइन?
तपाईँले रिपोर्ट आफू बोल्न ल्याएको मलाई बोलाउनु ल्याएको तपाईँले मलाई बोलाउनु ल्याएको आफू रिपोर्ट क्लबमा आएको कि तपाईँ आएको?
भन्नुहोस्, तपाईँ रिपोर्टर्समा आउनु भएको छ आज गाई जात्राको दिन
तपाईँको अतिथि म हो कि पर्दा कुरा नगर्नुहोस् तपाईँ।
होइन? तपाईँ छैटौँ पल्ट प्रधानमन्त्री बन्ने नबन्ने भन्नुहोस्,
साथो मलाई धेरै कुरा नगर्नुहोस्। आज म बसिहाल्नु तपाईँ आफ्नो ठाउँ आसन मैले भनेको बाबा 8 10 चोटि
होइन भन्नुहोस् छिटो। 10 चोटि परामर्श पनि।
यो बाबा यो ऋषि धमलाको किन यत्रो हाइजेक भइरहेको आफ्ना पनि अपमान पनि सामान्य हुन्छ नि यार। प्रधानमन्त्रीलाई बोलाएर आफ्नै घरमा चाहिँ यत्रो अपमान गर्ने यार। मैले भने बसिहाल्नु ल, डडेलधुराबाट चुनाव उठ्दैन, तपाईँलाई जिताउँछु भनेर।
ल धन्यवाद ऋषिजी। एउटा आत्माले जितेको हेर्नुहोस् है, हामी सबै एउटै घरको परिवार हौँ, विश्व नै एउटा घर हो। म यति भन्दै मेरो आदरणीय दाई शैलेन्द्र।
र तीक्ष्ण स्वभाव भएको र सफा मन, जति मेरो मन मलाई सफा भन्नुभयो उहाँ पनि त्यति नै सफा छ। एकैचोटि पूर्वको कुरो सोधिदिनुहुन्छ, एकैछिन पश्चिमको कुरो सोध्नुहुन्छ। हेर्नुहोस् कति मिठो छ होइन, ठेगान छैन, कहाँबाट कहाँ पुग्ने नै ठेगान छैन, उहाँको कुन गतिमा त्यो हाँक्ने नै थाहा छैन उहाँलाई होइन। त्यस्तो खालको यो बहुप्रतिभाशाली त केटीलाई भन्छ होइन। अब म फेरि महिला मन्त्री परेछु होइन, हजुरले दिएको यतापट्टि महिला देखेपछि महिला साथीहरूलाई पनि धेरै धेरै शुभकामना, सचिव बनाउने छु तपाईँहरूलाई होइन। अब हाम्रो जितु, अब हामी जितु दमन, दमन जितु भनेको एउटै हो होइन, कहिले अगाडि कहिले पछाडि त्यस्तो भइरहन्छ। अहिले जितु कमेडीबाट मैले मेरी बासै छोडिकन लास्टमा त्यही सिरियल ल्याएको छु, त्यसलाई सबैजनाले चाहिँ नि हेरेर अहिले जितु कम्पनीसँग सहकार्य गरेर अगाडि बढिरहेको छु। यसमा सबैको
र त्यसमा प्राइमले तपाईँलाई साथ दिनेछ, प्राइममा त्यो चाहिँ प्रसारण हुनेछ। ल म घोषणा
हाम्रो माग पुरा भयो।
हजुर होइन, तर प्राइमले त्यो साथ देला नदेला ऋषि दाईले साथ दिनुहुन्छ भन्नेमा म एकदम खुसी छु र आशा पनि गर्दछु। जितु भनेकै दमन हो, दमन भनेकै जितु भन्न चाहन्छु होइन। हामी एक भएर काम गरिरहेका छौँ, कम्पनीसँग जोडिनु भनेकै एक हो। अब सबै अजर अमर कोही पनि हुँदैनन्, मर्न पर्छ एक दिन, बाँचुन्जेल राम्रो काम गरौँ। फोहोर धेरै छ हेर्नुहोस्, यो नेपाल अधिराज्यभरि फोहोर यति छ यति छ फोहोर, त्यो फोहोरलाई मङ्सिर 4 गते बढाएर फाल्न पर्यो क्या डम्पिङ साइडमा। नराम्रो फोहोरलाई हटाउनु पर्यो र राम्रा राम्रा युवालाई चाहिँ अगाडि बढाउनु पर्यो। मङ्सिर 4 गतेलाई तपाईँहरूले मध्यनजर राख्नुहोस्। यो बुढापाका नेतालाई थन्क्याएर युवा नेतालाई अगाडि ल्याउँ। मङ्सिर 4 गते कुहिएका वस्तु फालिदेऊ, नकुहिने अझ अमर हुने वस्तु ल्याउँ। जय नेपाल आमा भनौँ। म अरू केही बोल्दिनँ। जय नेपाल आमा, जय नेपाल आमा। सिङ्गापुर जस्तो बनाउने प्रयास गरौँ। ह्याप्पी गाई जात्रा, जय होस्।
धेरै।